यति प्रगति भएको।
हेर्न हेर्न खेदाको।
ओइ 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 ओइ, 2 घन्टाको पर्खाइमा हामीलाई आइसक्रिम छोडेर आयो हौ तिमीहरूले। Hello and good morning everyone and welcome back to my YouTube channel साथीहरू। अनि आज चाहिँ मेरो हल्का सानो एक्सिडेन्ट भइसकेको छ साथीहरू। भर्खर म तपाईँहरूलाई देखाउँछु। यति प्रगति भएको छ आज चाहिँ। आज कलेजबाट आएँ है, अनि म एकछिन बाहिर सामान लिनु भनेर गएको कि कस्तो यार सफारी सट्ट यता फर्किदियो। मैले पनि भ्याचा बेग्ला है। अनि मेरो हाइट सानो छ, तपाईँहरूलाई थाहा नै छ है। ब्याङ्ग लडेँ, टाउको पनि ठोक्यो, म त एकछिन त यस्तो दिमाग खराब भयो। सो यसकै खुसियालीमा फेरि म जाँदैछु अब रासातालतिर। साथीहरू चाहिँ हिँडिसक्यो, म चाहिँ अलिक ढिलो भयो किनकि यताउति गर्दा गर्दै ढिलो भइहाल्यो। सो साथीहरू अब चाहिँ ढिला नगरिकन जानुपर्ने हुन्छ। यस्तै छ साथीहरू, कहिलेकाहीँ लडिन्छ, लडेपछि उठ्नुपर्छ। धन्न केही भएन मलाई आज। यस्तो डर लागेको थियो मलाई एकछिन त, मेरो मुटुले चिसो। धन्न गाडी आएको थिएन, हाइवेमा लडेको साथीहरू। म हाइवेमा यहाँबाट जाँदैछु म चाहिँ। कस्तो डर लाग्दैछ यार, तर आज मलाई किन थाहा छैन, त्यही पनि म जाँदैछु साथीहरू। हाम्रो कुन्टुरो बाइक चाहिँ यहाँ छ। अघि लडेर के भएछ म तपाईँहरूलाई देखाउँछु है त। मेरो मुटु यस्तो ढुकढुक भइरहेको, कुरै नगरौँ। अलिकति यहाँनिर यस्तो भएन, यहाँनिर यति ठोक्यो, ऱ्यासेस लाग्यो यहाँनिर यति अनि यति। के गर्नु साथीहरू, यहाँ पनि थोरै कुच्ची छ कि क्या हो नि मेरो। अब पिपिएफ कि के गरिहाल्नुपर्छ यार, मेरो नयाँ बाइक गाह्रो छ। ल साथीहरू, अब चाहिँ म घरबाट निस्किँदैछु, अलिक मासतिर गएर भेट्नुपर्ने हुन्छ।
सो साथीहरू, म चाहिँ तरेर आइसकिसकेँ तुफान तरिकामा है। अब चाहिँ म सिधै जानुपर्ने हुन्छ किनकि मेरो साथीहरू चाहिँ आइओरी पर्खिसक्यो कि आएको छैनन् कि केही थाहा छैन। 2 बजी आइपुग्ने भनेको थियो साथीहरूले। अब चाहिँ म चाहिँ तराराबाट भित्र छिरेँ है। ठ्याक्क प्रहरी बिट कि प्रहरी चौकी छ नि यहाँ पर हो, त्यहाँबाट चाहिँ सिधै भित्रपट्टि जानुपर्ने हुन्छ। हामी जहाँ जाँदैछौँ आज चाहिँ, आज हामी जान लागेको भनेको चाहिँ रासाताल हो है। अनि साथीहरू, आज चाहिँ म हजुरहरूसँग एउटा कुरा सेयर गर्न चाहन्छु। बाटोमा चाहिँ एकदम ध्यान दिएर कुदाउनु पर्ने हुन्छ किनकि आज म लडेको छु साथीहरू, त्यो भएर म बिस्तारै आनन्दले कुदाइरहेको छु। गाह्रो छ हौ क्यामेरा। मलाई आज सफारी दिएको कि अति डर लागिरहेछ यार। सानपट्टि देखाउँछन्, लड्छन्, अन्त ऊ फुट्छ अनि मान्छेहरू। कुरै नगरौँ, सेफ्टी निडेड है साथीहरू, सान नदेखाउँ, सेफ्टी is much important. अघि मैले ग्लोभ्स लगाएको थिइनँ, ग्लोभ्स नलाएको कारणले गर्दा मेरो हात गयो। अब सोच्नु, म जहिले ग्लोभ्स लगाउँछु है, फेरि आज चाहिँ मैले फेरि एकछिन त हो भनेर सुई लगाइहाल्छु भनेर ग्लोभ्स लगाइनँ क्या, कस्तो दिमाग क्या। अनि फेरि हेर यहाँनिर अब हेलमेट लाउनु पर्दैन। हामीले हेलमेट कसको लागि लाउँछौँ? पुलिसको लागि, होइन? गेमराजजी आइसक्नु भइसकेको छ यहाँ। के भयो साथीहरू, अनि हाम्रो यहाँ आउने प्लान चाहिँ एकदम अगाडिदेखि नै हो क्या, हामी आउने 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 भनेको। किन साथीहरू आइसक्यो कि आइपुग्न आँट्यो त्यो पनि थाहा छैन। केटी मान्छे हो नि त, भागिहाल्नुपर्छ। Welcome to Rasatal साथीहरू। हामीले हार चाहिँ खानु हुँदैन केही कुरा गर्दाखेरि। हेर्नु, आज मलाई डर लागिरहेको थियो है, म घरमै बसेर आनन्दले बस्न सक्थेँ नि त, आज डर लागिरहेछ कहीँ जाँदिनँ भनेर। तर म निस्केँ, जेसुकै होस् म आँट गरेर निस्किन्छु भनेर निस्केँ। अन्त भयो त, म सकेँ त। हार चाहिँ खानु हुँदैन। मलाई लाग्छ केही कुरामा हामीले हार खायौँ भने चाहिँ त्यो चाहिँ हामी गर्नै सक्दिनौँ।
अब मलाई यो बाटोमा कुदाउनु यस्तो मजा लाग्छ, किन भन न, मतलब तोरण टाँगेको छ नि त, अनि कस्तो दामी देखिन्छ क्या। अब योसँग चाहिँ साथीहरू हजुरहरूले एउटा गीत सुन्नुपर्ने हुन्छ। जिन्दगी एक सफर है सुहाना, आज कल था ये इसमें जाना। हजुरहरूले मेरो गीत सुनेर चाहिँ एकदम रमाउनु भयो भनेर एकदम आशा गर्दछु म चाहिँ। जस्तो भए नि हजुरहरूले मन पराइदिनु भएको छ मेरो मिठो स्वरलाई है। हामी त भोइस नेपालमै जानुपर्छ नि होइन? मेरो साथीहरू चाहिँ आएको रहन्छन्। आज मैले बिल तिर्नु नपर्ने भयो कि आइसक्यो पनि थाहा छैन त पनि, यतैबाट त आउँछन् होला नि। हाम्रा अस्ति भर्खर आएको कि साथीहरू, यहाँ यति धेरै भिड थियो, यति धेरै भिड थियो, कुरै नगरौँ। म कहाँ जानु अब, यता जान्छु अनि यहाँ गएर एकछिन बस्छु, हाम्रो प्यारा दोस्तहरूलाई पर्खिन्छु। आएको रहन्छन् हाम्रा साथीहरू चाहिँ मैले थाहा पाइसकेँ। कहाँ राखौँ, यता बस्नु पर्ला पानी। साथीहरू, मलाई लाग्दै थियो कि म चाहिँ आज ढिलो गरेँ, तर होइन रहेछ, म छिटै आएछु आज। किनकि उनीहरू म हिँडेँ भन्दाखेरि म रेडी पनि भएको थिइनँ। उनीहरूले हिँडेँ भनेको 10 मिनटपछि रेडी भएर कुदेको हो क्या, किनकि तर मेरो नजिकै छ नि त। उनीहरूको चाहिँ धरानबाट आउनु पर्ने, मेरो चाहिँ इटरी इटरी नै हो नि त, सुनसरी सुनसरी, उनीहरू पनि सुनसरी नै हो। तर के गर्नु, यति त गाह्रो छ। कति बोल्छ जस्तो लाग्छ होला साथीहरू, यति नबोल त हुँदै हुँदैन। अनि यो मुख किन दिएको भगवान्ले? आइज कालु डगस ब्रो, हाई, के छ ब्रो, के छ डगस ब्रो? अहिले टोक्थ्यो भने फेरि डगस ब्रो निस्किन्छ मेरो। मेरो साथीहरू आउनु जेलसम्म चाहिँ साथीहरू तपाईँहरूलाई म एक दुईवटा कुरा देखाउँछु है त। एकदमै भाइरल भएको यो हेर्न सक्नुहुन्छ, कति फोहोर भइसकेको छ हाम्रो यहाँको ताल चाहिँ। वाह, म त भिडियोमा त यार कति राम्रो देख्थेँ त हौ। आम्मामा फोहोर हेर त, लास्टै फोहोरै भइसकेको छ हाम्रो यहाँ। अब म चाहिँ एकछिन बस्छु। साथीहरू, मैले हिजोको भिडियो चाहिँ अहिलेसम्म एडिट गरिसकेको छुइनँ, किनकि एकदम लामो छ। साथीहरू, आजको भिडियो हेर्ने मान्छेहरूले चाहिँ प्लिज योभन्दा एक स्टेप अगाडिको भिडियो पनि हेरिदिनु होला, किनकि हिजो म चाहिँ हामी चाहिँ हर्क साम्पाङले, कस्तो सासै अड्क्यो, हर्क साम्पाङजीले बनाउनु भएको के पो पार्क, श्रम संस्कृति पार्क, यति नाम पनि याद हुँदैन के दिनु, श्रम संस्कृति पार्क गएको थियौँ भने मलाई चाहिँ त्यहाँनिर गएर एकदम आनन्द लाग्यो, मजा पनि आयो। अब हेलमेट खोल्नुपर्ने हुन्छ साथीहरू। गुन्डिनीको ओइ मेरो माइक जरो, यो माइक बिग्रियो भने साथीहरू के गर्नु गाह्रो। गुन्डिनीको इन्ट्री भइसकेको छ।
साथीहरू, 2 घन्टाको पर्खाइमा हाम्रा साथीहरू यहाँ आइसकेका छन्। हेर्न सक्नुहुन्छ, सबभन्दा ढिलो गर्ने मान्छे यही हो। अल्छी लागिसक्यो मलाई, बोल्नु पनि अल्छी लागिरहेछ। बल्ल बल्ल हाम्रा साथीहरू एकदम दटपट लाएर आइसकेका छन्।
हेर्नु न, पर्खिँदा पर्खिँदा कति अल्छी लागेको होला मलाई।
आफू झन् यहाँ लडेर यहाँ छाले प्रित्त भएर
कसरी लड्यो?
यहाँनिर छ।
घरबाट निस्किनु पाएको छैन, लडेर जान्छ। अर्को चाहिँ यस्तो छ।
साथीहरू, हेर्न सक्नुहुन्छ, पिकनिक भनेको चाहिँ हाम्रो डगेश ब्रोहरूको चल्दैछ यहाँनिर। ओइ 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 कराइस। कसो गर्नु यिनीहरूले? भागा, कहाँ डराउँछन् हौ यत्रो? कराइस जा, यसो न कराइस जा। साथीहरू, अब चाहिँ हामी यसो पेट पूजा गर्न जानुपर्ने हुन्छ एकछिन भयो नि। अब बल्ल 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 मेरा साथीहरू चाहिँ आइसकेको छन्, यिनीहरूलाई गएर अब एक धोपी दिनुपर्छ।
मेरो साथीहरू पनि आए। अब हजुरहरूलाई चाहिँ म एकचोटि एकसर देखाउँछु त यहाँ ठाउँ बिस्तारै गएर। तर यार कस्तो साह्रै फोहोर, अति फोहोर भएछ, म्यानेज भन्ने कुरा जिरो। वाउ, ओ हेर्न हेर्न खेदाको सानो भनेर हेर्छस् पक्का, म झर्नु मिल्दैन र पो त। वा, उता ग्रुप पिकनिक हुँदो रहेछ। ए वाउ, हेर्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ अलिक राम्रो रहेछ है। बिस्तारै जानुपर्ने हुन्छ होइन। हाम्रो एउटी साथी चाहिँ यहीँ रहेछन्, बस्दैछन् यहाँनिर, यहाँको सिन खिच्दैछन् जस्तो छ भइ। अब कता छ बाटो? के छ साथी, तिमी किन रोकियो? हाँ डाइगस ब्रोहरू, ओइ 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 साला, हिँड हिँड, अहिले आउनुपर्छ। तर यहाँनिर चाहिँ दामी देखिँदो रहेछ है।
वाउ। उतापट्टि चाहिँ लास्टै कस्तो हुन्छ नि, घिनलाग्दो इउवाला छ, यहाँनिर चाहिँ राम्रो छ। म जाउँ? पख, म जान्छु। ल। साथीहरू, हामी चाहिँ अब यस्तो कुना काप्चा छिर्दैछौँ। माछा कतिको मर्दैछ दाजु? हेलमेट लाएर माछा मार्नु भएको। यो माछा के माछा भन्छ? सिद्रा माछा?
म पनि न्यु नै हो, यहाँ धरानबाट आएको म पनि स्कुटीमा।
ओ साथीहरू, लु म पनि अब एउटा माछा मार्दैछु। एउटा माछा पर्यो भने चाहिँ फेरि अब घरमा लगेर सिद्रा खानुपर्ने हुन्छ।
त्यो फर्म डुबाउने बित्तिकै तान्नु है दिदी।
ल। खोइ, खोइ, तान्दै नि त।
यसरी डुबाउँछ नि।
खोइ तानो।
निकाल्नु त, त्यो खाइदिइसक्यो होला चारो।
ए! ओइ, चारो लगाइ एकचोटि।
फर्स्ट टाइम लाइफमा यो माछा फिसिङ।
मजा आउँदैछ माछा मार्न?
हजुर, म त के मारेको भन्नु, दाइले हेल्प गरिदिँदै हुनुहुन्छ पकड्न।
ठुक्क।
खाएर भाग्यो।
कति छिटो त। एउटा माछा मारेर जान्छु पख्न। ओइ मा, ओइ, ओइ, ल्याउ, म अटाउँछु। म अटाउँछु भनेको खोइ। ओइ भाग, हात। ओ भागो, भागो, बल्ल।
उसले त चारो मात्रै सबै
ए, माछा त मार्ने भनेको, तर चारो चाहिँ सब खाइदियो, माछा चाहिँ मरेन। अब हामी जानुपर्ने छ साथीहरू, लु उठ तिमीहरू। ओइ। ओइ, लु, डुब, डुब, तान, तान। ओइ, तान। ओइ! ओइ, माछा फर्स्ट टाइममा माछा निकाल्यो यार, मैले 2 घन्टामा निकालेँ।
उसले त माछा निकाल्यो यार।
ओइ, ओइ भाइ, मेरो पनि लगाइदेऊ त यहाँ।
एउटालाई फेरि।
साथीहरू, अब फेरि मार्नुपर्ने हुन्छ, योपालि चाहिँ मार्छु एउटा।
फ्युचर चाहिँ फिसिङमा देख्यो, भ्लगिङमा भन्दा है नि।
मेरो त फिसिङमा पनि छैन, त्यो खाइदियो फेरि।
तपाईँ भ्लगिङै गर्नु।
खासै मेरो काम जस्तो लागेन। ओइ, फेरि मारेको। ओइ, यो मान्छेले यहाँ टन बाई टन माछा मारेको मारेछ। यता देखाउन यता।
टन बाई टन मारेको मारेछ त।
वाह, वाह, माछा।
तान्दो रहेछ नि त मजाले, होइन?
हो र, खोइ, पहला।
त्यो माथिको त्यो धागो तान्दो रहेछ।
म हेर्दैछु यहाँनिर। खाइदियो फेरि। मेरो खासै काम छैन यसमा। ल, बाई बाई। जे होस्, हामीले माछा मार्यौँ दाइहरूले गर्दाखेरि यसो एक दुईवटा।
दिदी खिच्नु हुने।
ल।
ल, आजको हाम्रो फिस हन्ट
यति भएको छ। यो लगेर अब
हाम्रो दिदीहरूले मार्नु भएको।
ल दिदी, ल दिदी, यस्तो माछा मार आज। ल साथीहरू, हामीले फिसिङ पनि हान्यो। अब हामी चाहिँ यहाँबाट खाजा खानुको लागि निस्किँदैछौँ। बडम, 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 बडम। जाने न तू तुझको मैं क्या करूँ, कुछ भी मत करो। अब बाटो कताबाट जाने? ओइ, ओइ, ओइ। बाटो त डेन्जर छ त यार।
मेरो स्टोरेज फुल भयो।
साथीहरू, हेर्न सक्नुहुन्छ क्युटी पाईहरू।
ओइ, माटो खाँदैछ नि त यिनीहरूले।
उयो परेको त हेर्न कति सानो।
उयो के खानेकुरा दिन्छ भनेर आएको हेर न।
के दिनु?
यिनीहरूले के खान्छ?
कति राम्रो राम्रोहरू साथीहरू, खदायोहरू। ओहो, क्युटी पाईहरू। क्युटी, क्युटी, क्युटी पाईहरू। खाँदैन, हामीलाई टोक्दैन। टुडुडु। हाई भनिदेऊ, हाई गरिदेऊ। यता, यता। यहाँ हेर, हाई, बाई बाई। हामीले खदाइ पनि हेऱ्यौँ, क्युटी क्युटी ससानो पुन्टु पुन्टुवाला। बाइक छ दुई गाउँ पारी, हामी आउँदैछौँ यता। सो साथीहरू, हामी चाहिँ माथि आइसकेको छौँ कि
के हो यो? टी गार्डन होइन, टी हाउस हो।
के हो?
गार्डन भन्न आएछ साथीहरू। हामी चाहिँ टी के अरे
टी गार्डन होइन हौ, हामी चाहिँ रुखको फेदमा आइसकेको छौँ गाइजहरू।
टुप्पीमा
आधी हो, उसको पेटसम्म मात्रै आख्यौँ।
मम्मीको पेटमा भयो जस्तो।
रुखको पेटसम्म।
साथीहरू चाहिँ चिज बल यता हेर, यता हेर, बच्चालाई खुवाउने बेलामा आफै खाँदैछ के गर्नु।
बच्चा छैन नहुन्जेल त मै हो बच्चा।
अस्ति त हाम्रो उडाएर लगिदिनु भयो है, एउटा पनि खाने भएन, उसले चिजबल खानु थियो।
दुईटा दुईटा खाँदैछ, हर्क साम्पाङले लग्यो।
कस्तो छ, मस्त छ, बेस्ट छ भन्दै खाने हो।
खाने हो चिलमा।
हामी चाहिँ खानेकुरा तल पाक्दैछ। अनि यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो बबाल छ।
यहाँनिर चाहिँ कस्तो गनाउने खै मेरो फोन।
कसैकोलाई शरीर नभए पनि कोक चाहिँ खाइदिनु ल है।
सो साथीहरू हामी चाहिँ माथि आइसकेको छौँ। टी के हो यो? टी गार्डन होइन, टी हाउस हो।
के हो?
गार्डन भन्न आएछ साथीहरू। हामी चाहिँ टी के अरे
टी गार्डन होइन हौ, हामी चाहिँ रुखको फेदमा आइसकेको छौँ गाइजहरू।
टुप्पीमा
आधी हो, उसको पेटसम्म मात्रै आख्यौँ।
मम्मीको पेटमा भयो जस्तो।
रुखको पेटसम्म।
साथीहरू चाहिँ चिज बल यता हेर, यता हेर, बच्चालाई खुवाउने बेलामा आफै खाँदैछ के गर्नु।
बच्चा छैन नहुन्जेल त मै हो बच्चा।
अस्ति त हाम्रो उडाएर लगिदिनु भयो है, एउटा पनि खाने भएन, उसले चिजबल खानु थियो।
दुईटा दुईटा खाँदैछ, हर्क साम्पाङले लग्यो।
कस्तो छ, मस्त छ, बेस्ट छ भन्दै खाने हो।
खाने हो चिल।
कस्तो राम्रो भ्यू छ है। अनि हामी चाहिँ यहाँनिर एकछिन बस्यौँ अनि एकछिन खायौँ अनि यहाँबाट चाहिँ अब झरिसक्यौँ। साथीहरू चाहिँ तल गइसक्यो, तर ओइ कस्तो डर लाग्दै के को। ओ my goodness, ओइ ल्या हेर न यो, हेर न यो, केही अठाउनु छैन यस्तो गर्ने होइन, म गाह्रो छ कहीँ अठाउनु मिल्दैन यहाँनिर, बाटो डेन्जर छ। साला सासै गयो मेरो। यहाँ माथि चढ्नु नहुने रहेछ। हाम्रा साथीहरू चाहिँ यहाँनिर छन्, मस्त छन्। कस्तो आमै एक्लै एक्लै खाँदैछन् यार यिनीहरू।
सिजु नानीको बोयफ्रेन्ड होइन है?
के भन्छ साथीहरू न।
म यहाँ बस्छु ल।
पहिला त देखिएन।
साथीहरू यहाँ चाउमिन आइसकेको रहेछ, एकछिन यहाँ चाउमिन आइसकेको रहेछ साथीहरू।
पहिला नि अक्सिजन दिनेलाई फोन गरेको एकछिन,
मस्त ल्याएर खानुपर्ने हुन्छ, तर कस्तो छ टेस्ट गरेर म भन्दैछु साथीहरू।
सकिसक्यौ कि बा भनेर।
यहाँको चाउमिन चाहिँ कस्तो छ?
कहाँ हो?
आमा।
के मेरो भिडियो आयो, देखाउ त खै कुनवाला भिडियो आयो?
पुलिस दाजुहरू छ कि नम्बर प्लेटवाला पहिला हेरिसक्यो, यो अर्को आइडी हो,
ए भर्खर किनेको वाला, ए नयाँ आइडी खोलेको।
नयाँ आइडी होइन, यहाँ फ्रेन्ड हौ त तिमी। यताको बाटो जानु मिलेन नि त।
साथीहरू हाम्रो चटपटी नै आइसकेको छ, तर चटपटी मलाई मन पर्दैन यस्तो खालको कलरवाला। अनि टक्कसँगले सुकुटी पनि आइसकेको छ।
खाना खाना मर्नु
सो साथीहरू अब म एकपल्ट एक बाइट हान्छु एक दुईवटा, अनि म भन्छु ल कस्तो छ।
नाङ्लो हामीलाई दिइहाल्नु भएको कुटी हो कि?
तिमी जस्तो होइन,
राँगाको चाहिँ मन पर्यो।
ग्रुपतिर।
दुईजना नागा बाँदरको बच्चाहरू चाहिँ यहाँ बसिरहेछन्। ओ यता हेर त बाँदरको बच्चाहरू, हाँस न। सो साथीहरू अब चाहिँ हामी यो नाउकी बोटबाट हामी निस्किँदैछौँ। यिनीहरूलाई ढिलो भएर उनीहरू ढिलो गर्छन्। नाउको पछाडि दुईटा फुच्चा फुच्चीहरू आउँदैछन् यहाँ लडेर। आइसक्रिम छोडेर आयो हौ तिमीहरूले है।
होइन, यहाँ फर्काउँदै थिएँ कि म।
यस्तो दामी छ यहाँको नजारा चाहिँ साथीहरू।
त्यही भएर त भनेको त आइसक्रिम पक्रेको थाहा
यहाँबाट
अहिले तिमीलाई म उहाँ गएर हल्लाइदियो भने फेरि राम्रो हुनेवाला छैन नि यहाँहरू।
यस्तो गरेर ओ यता हेर न। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। हाम्रो ग्याङहरू चाहिँ यहाँ तडक बडक भइसक्यो। यहाँ एउटा डकेश भाइसँग एउटा जिस्किँदैछु साथीहरू। म चाहिँ अब भर्खर रेडी हुँदैछु, मलाई कराएको कराछन्। अब एकैचोटि घरमा गएर भेट्नुपर्ने हुन्छ है त साथीहरू। अब हामी चाहिँ यहाँबाट निस्केको। सो साथीहरू, म पनि घर आइपुगिसकेँ। अनि म घर आइपुगेँ, पुरै झमक्कै रात परिहाल्यो, किनकि हिँड्दै कस्तो रात परिसकेको थियो नि त, सो रात परिहाल्यो। अब चाहिँ भने यसलाई छोपछाप काम पनि गर्नुपर्छ, त्यसपछि रुममा जानुपर्ने। सो साथीहरू, म चाहिँ घर आइसकेको छु होइन। अनि आजको चाहिँ एकदम रमाइलो नै भयो, तर साथीहरूले पर्खायो क्या आज साथीहरू। प्लस आज म लडेँ, के गरेँ, लडेँ, बडल्याङ्गै लडेँ। खुट्टा नपुगेर हो क्या साथीहरू, खुट्टा नपुगेर 12 हातको जुत्ता लाउँदा पनि खुट्टा पुग्दैन, के गर्नु गाह्रो छ। मेन भनेको चाहिँ त्यही हो कुरा, अरू भनेको चाहिँ यस्तै यस्तै हो। अनि मलाई के डायलग चिप्काउनु भयो भने एउटा आन्टीले, आफूभन्दा ठुलो बाइक चलाएको छ त लड्दैन अरे। ए आन्टी हजुर, त्यस्तो नभनिदिनुहोस् न हौ, यस्तो छोरीको यस्तो आँट हिम्मत भन्नुहोस्, यत्रो मान्छे भएर पनि यसो यत्रो बाइक कुदाउँदैछ भन्नु छैन, आफूभन्दा बाइक ठुलो छ कुदाएको छ, नलडेर के हुन्छ त भन्दै जानुभयो। साथीहरू, म के गर्नु। धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा चाहिँ एकदम thank you so much. अनि सब्सक्राइब बेल आइकन चाहिँ गर्नु नभुल्नुहोला। बाई बाई। आजको भ्लग चाहिँ यति नै, अब भोलिको के हुँदैछ हेरौँ है त। अनि भोलि चाहिँ कलेजमा प्रोग्राम पनि छ साथीहरू। बाई बाई, आजलाई यति नै, आज छुट्यौँ ल, गुड नाइट।